हेलो गाइस, नमस्ते सम्पूर्णमा, गुड मर्निङ छ है। अनि साथीहरू, मैले चाहिँ धेरै दिन भयो भ्लग पनि नबनाएको, आज चाहिँ म भ्लग बनाउँछु भनेर आइरहेको छु साथीहरू। धेरै दिन भयो नि त है, मोबाइल बिग्रेको थियो, अहिले चाहिँ नयाँ फोन पनि मैले लिइसकेँ साथीहरू। अब चाहिँ भने भ्लग धनाधन आउँछ है, हेर्नु होला मेरा भ्लग। गुड मर्निङ साथीहरू सबैजनालाई। हेर्नुहोस् आजको दिन चाहिँ यस्तो रमाइलो छ है, कस्तो राम्रो दिन छ आज चाहिँ। पुरा पानी परिरहेछ है, हेर्नु पुरा पानी नै पानी, पानी नै पानी। साथीहरू सबजनालाई गुड मर्निङ। ल है साथीहरू, हेर्नुहोस् मेरो प्लान्ट चाहिँ कस्तो दामी भएको छ। अहिले फुलहरू, फुल त के भन्नु, प्लान्ट हो कि फुल हो थाहै छैन। अनि हेर्नु यो चाहिँ यसलाई के भन्छ, बेम्बो प्लान्ट। यो चाहिँ मैले लोटामा राखिदिएको छु पानी लगाएर। यो चाहिँ फ्याँकेको थियो अनि मैले टिपेर ल्याएर रोपेँ, कस्तो राम्रो भएको छ है। स्नेक प्लान्ट चाहिँ मैले यसरी राखिदिएको छु साथीहरू। यो चाहिँ मैले आफै बनाएर कलर पनि गरेको है, हेर्नुहोस् साथीहरू। मेरो बाहिरको फुलहरू पनि देखाउँछु है। आज मैले धेरै दिन भयो नि त नदेखाएको। ए हेर्नुहोस् मेरो फुलहरू चाहिँ कस्तो राम्रो राम्रो भएको छ है अहिले। यो मैले सबै टुप्पाहरू काटेर रोपिदिएँ, कस्तो राम्रो भएको छ। यो चाहिँ सातो रङको फुल चाहिँ मैले कलमहरू गरेर राखेको थिएँ, यो पनि अहिले कस्तो राम्रो भएको छ। यो चाहिँ माग्नु कसै पनि नआइदिनु नि हो साथीहरू, म चाहिँ दिन्न यो चाहिँ भने सबैजना माग्नुहुन्छ यो चाहिँ गाउँकोहरू, म चाहिँ दिन्न है यो कसैलाई पनि। मैले कस्तो कष्टले हुर्काएको यिनीहरू। यो चाहिँ मैले कलम गरेर फेरि यसलाई रोपिदिएको छु। यो चाहिँ अलिकति घाम लगायो भने सुकेको सुकै गर्छ नि त है, कति राम्रो देख्छ। यो पोटहरू खुद मैले बनाएको, हेर्नुहोस्। यो पनि अस्ति कस्तो फुलेको थियो, कस्तो फुलेको थियो, अहिले सकियो। यो पनि कस्तो राम्रो भएको छ साथीहरू, कस्तो राम्रो भएको छ यो पनि अहिले। अनि यो चाहिँ मैले यस्तो खुला खुला लाग्यो नि त, अनि मैले आफै बनाइदिएको। यो चाहिँ पुरानो बाल्टिङमा, यो चाहिँ रातो फुल छ, फुलेर पनि सक्यो, यसलाई कलम गरेर राखिदिएको छु। यहाँ पनि बेम्बो प्लान्ट छ, बेम्बो प्लान्ट चाहिँ यसरी राखिदिएको छु। यहाँ पनि छ बेम्बो प्लान्ट, मलाई चाहिँ साह्रै मनपर्छ है यसरी राखेको। हेर्नुहोस् साथी हो, यो पनि बेम्बो प्लान्ट है। यो दुईवटा एउटा थियो, अहिले यस्तो ठुलो भएको छ। यो सानोले पनि कति फुलिहालेको छ है अहिले। एउटा थियो यो, पहिला पनि देखाएको थिएँ मैले भिडियोमा। हेर्नुहोस् कस्तो राम्रो फुलेको छ है। यो चाहिँ फुलेको फुलै छ। यो मैले कलम सानो टुक्रा रोपिदिएको थिएँ, यसको टुप्पा रोप्नुपर्छ है, सार्दाखेरि चाहिँ ठुलो ठुलो सर्दैन फतफत। टुप्पा हेर्नु यता पनि फुलेको छ, कस्तो राम्ररी फुलेको छ है। सानो टुप्पा रोपेको थिएँ मैले चाहिँ असली चाहिँ यो रोपेको थिएँ, अनि यसै यो चाहिँ गाडिदिएछु सानो टुप्पा। अहिले यस्तो दामी भएर फुलेको छ मेरो फुल। अनि यता पनि देख्न सक्नुहुन्छ, सबै मैले तिन थरीको यहाँ रोपिदिएको छु, कस्तो मजाको भएको छ। यो पनि सानो रोपेको थिएँ, यो पोट पनि मैले सानो बाल्टीको बनाएको। यो सेतो होला के भन्छ मनी प्लान्ट। यो झार पनि उम्रेछ, यो झार चाहिँ मैले कसरी देखिनँ हौ। हेर्नुहोस् हेर्नुहोस्, यो त मैले कतिजनालाई दिइसकेँ, कस्तो राम्रो देखेछ यो पनि, कस्तो मजाको भएको छ साथीहरू। मेरो चाहिँ फुल नै फुलै छैन, सब यस्तै मात्रै छ। यो चाहिँ सबसे भन्दा लिडर हो, सबसे भन्दा बुढो, कति काटेर फ्याँकिसकेँ त्यो पनि छ। यो चाहिँ तुलसीको मुटको हेर्नु न, यहाँ रोपिदिएको छु, कस्तो राम्रो हुन्छ नि त है। यो पुरा एउटा हाँगा चाहिँ कति भयो। अनि यो हेर्नु न, मैले कस्तो फ्याँकेको थिएँ होला कि, यसै गाडी मात्रै दिएको थिएँ, कस्तो राम्रो भयो लास्टमा त। यो कस्तो राम्रो हुँदो रहेछ है। मैले मोबाइलमा देखेको थिएँ, कस्तो झुम झुम परेको हुँदो रहेछ। यस्तो चाहिँ मैले यसरी तल पनि रोपिदिएछु है, मखमलीको छ। हेर्नु न, यहाँ चाहिँ कस्तो किराले खाएको थियो, अस्ति किरा निकालेँ। यसरी सबै गदुवाहरू चाहिँ अस्ति काटेर फ्याँकाइदिएँ मैले, अहिले सब मखमली छ, सब किरा लाग्छ, खै के किरा लाग्छ लाग्छ, कस्तो गु छ किराको। यसरी तल रोपिदिएको छु सर्र पारेर। यहाँ हेर्नु है साथी हो, यहाँ पनि तल रोपेको छु मैले यसरी, हेर्नुहोस् माथि यसरी।
हेर्नुहोस् साथीहरू, कस्तो दामी भएर फुलेको छ है मेरो फुलहरू चाहिँ। यता पनि हेर्नु, कस्तो रातै भएर फुलेको छ, कस्तो दामी भएको छ है, कस्तो दामी भएको छ। यता पनि देख्नु सक्नुहुन्छ साथीहरू, हेर्नुहोस् पुरा फुलेको छ फुलहरू यसरी। यो हेर्नु न, यहाँ कस्तो राम्रो भएको छ। यो रातो पनि कस्तो दामी भएको छ है।